पहिलो राजा 8 अध्यायको 22देखि 30सम्म। समर्पणको प्रार्थना। तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सोलोमनले आफ्नो हात स्वर्गतिर उचालेर भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तै अरू कुनै ईश्वर छैन। तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ, जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। तपाईँले आफ्ना दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। आफ्नो मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पुरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास दाउद मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पुरा गर्नुहोस्। जब तपाईँले भन्नुभयो, यदि तँ हिँडे झैँ तेरा छोराहरू आफ्ना चालहरूमा होसियारसित तेरो सामुन्ने हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाउदलाई भन्नुभएको वचन पुरा होस्। तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र? स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेको पुकार र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्, यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिमीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। आमेन।
प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। जय मसीह। आज हामी वचनको भाग यो विशेष रूपले हाम्रो क्रसवे चर्च एक ठाउँमा नभइकन हामी 7 ठाउँमा विभाजन भएर सङ्गति गर्दैछौँ। अनि यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा, कोरोना भाइरसको महामारीले गर्दाखेरि हामी विभिन्न ठाउँमा जम्मा भएर यसरी सङ्गति गर्न हामी बाध्य भएका छौँ। अनि मण्डलीले समय अनुसार सेवकाई सङ्गति गर्न सिक्नुपर्छ र गर्नुपर्दछ, किनभने मण्डली भनेको चाहिँ येशू ख्रीष्टको शरीर हो अनि यो चाहिँ मानिसहरूको भेला हो। मानिसहरूको भेला जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ अनि मानिसहरू हामी उहाँको उपस्थितिमा आउँदछौँ। अनि यो समय हामीले क्रसवे चर्चमा मन्दिरको विषयमा सिक्दै आएका छौँ। मन्दिरको परिभाषा अहिले हामी हेर्नेछौँ। त्योभन्दा पहिले हामी यो माहौल जहाँ हामी कोरोना भाइरसको सङ्क्रमण चाहिँ विश्वव्यापी रूपमा फैलिरहेको देखेका छौँ अनि देश विदेशमा एउटा आतङ्कको अनि एउटा अनौठो माहौल बनेको छ। जसरी तपाईँले टेलिभिजनमा हेर्नुभयो भनेदेखि त्यहाँ मानिसहरू हिजो घुलमिल गर्ने ठाउँहरूमा उहाँहरू घुलमिल गरिरहेको छैनन्। अनि विभिन्न देशहरू फ्रान्स अनि स्पेन अनि इटली जस्तो देश राष्ट्रहरू चाहिँ लकडाउन भनेको चाहिँ त्यहाँ मानिसहरूलाई घरबाट ननिस्किने आदेश दिएको छ, ताकि यो भाइरसको सङ्क्रमण फैलिँदै गर्दाखेरि उनीहरूले आफूले बोकेको अरूलाई नसार्न र अरूसँग भएको भाइरस आफूसँग नसरोस् भन्नको लागि उनीहरूलाई घरभित्र सीमित रहन आदेश दिएको छ। भनेदेखि नेपाल देशमा चाहिँ यद्यपि यहाँ कति भाइरसको सङ्क्रमण छ र कति फैलिएको छ भन्ने अन्दाज यकिन नभएको कारणले गर्दा भनिन्छ थोरैलाई मात्र लागेको छ अथवा एकजना लागेको थियो ऊ निको भएको छ भन्ने तथ्याङ्क छ भनेदेखि कतिजना कहाँसम्म पुगेको छ भन्ने कुरा एक्ज्याक्टली यकिन नभएको कारणले गर्दा यो रोकथामको लागि, प्रिभेन्सनको लागि सरकारले आफू आफ्नो घरमा बसिदिनुहोस् अनि अनावश्यक हुलमुलमा भिडभाडमा नजानुहोस्, बस अनावश्यक नचढ्नुहोस्, अनि यसरी भेला गोष्ठीहरू नगर्नुहोस् भन्ने आदेश दिएको कारणले गर्दा हामी यसरी मण्डलीले पनि समय अनुकूल परिवेशलाई हेर्दा अनि परिमार्जन गर्दै र मण्डली बन्न सिक्दै जानु परेको छ। मण्डली यो माहौलमा, यो कन्टेक्स्टमा, यो सन्दर्भमा, प्रसङ्गमा हामीले प्रभावकारी मण्डली कसरी बन्ने भन्ने सिक्दैछौँ। अनि हामी आफ्नो आफ्नो घर घरमा अनि सानो झुन्डहरूमा मण्डली बन्दैछौँ। अनि यो डर र त्रासको समयमा हामी परमेश्वरको उपस्थितिमा छौँ अनि उहाँले भन्नुभयो, म तिमीहरूको साथमा छु। जस्तो परिस्थितिमा पनि, जसरी योसेफलाई झ्यालखानाको परिस्थितिमा परमेश्वर उसको साथमा हुनुहुन्थ्यो अनि उसलाई डर लागेन। अनि तपाईँ हामी पनि परमेश्वरको साथ अनि मन्दिरमा आउँदाखेरि त्यो डर, त्यो त्रास अनि त्यो आतङ्क, त्यो प्यानिक र एङ्जाइटीहरूलाई हामीले सामना गर्न सक्छौँ, किनकि येशूले भन्नुभएको छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, नडराऊ। येशूले आफ्नो चेलालाई घरिघरि भन्नु, नडराऊ, म तिमीहरूको साथमा छु, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु। यसकारण प्रियहरू, हामी आतङ्कित हुन डराउनु पर्दैन, तर यो यस्तो समयमा हामीले एक आपसमा साथ दिने, उत्साह दिने, सङ्गति गर्ने, है, धेरै हुलमुलमा होइन, तर परमेश्वरको वचनद्वारा उत्साह प्रोत्साहन दिँदै सङ्गति गर्नुपर्दछ। अनि यो माहौलमा हामीहरू छौँ अनि आजको वचनलाई यो प्रसङ्गमा, यो माहौलमा हामी सुन्न गइरहेका छौँ। छोटकरीमा आजको वचन तपाईँको माझमा राख्न चाहन्छु। अनि हामीले सकेसम्म यसलाई नजिक तरिकाले बुझ्ने प्रयास गरौँ, ताकि वचन लामो अनि नबुझ्ने परिस्थिति नहोस्, तर हामीले यसलाई बुझ्न सक्छौँ। छोटो प्रार्थना गर्नेछु, त्यसपछि हामी आजको वचनतर्फ सरासर जानेछौँ। परमेश्वर, तपाईँ हाम्रो माझमा हुनुहुन्छ अनि हामी तपाईँलाई भेट्न आएका छौँ। यद्यपि अरू कुनै स्वार्थ हामीमा छ भनेदेखि हामीलाई क्षमा गर्नुहोस्। तपाईँ बोल्नुहुन्छ अनि हामी सुन्दछौँ। अनि वचनले भने जस्तै तपाईँको वचन सुन्ने र जीवनमा पालन गर्ने मानिसहरू जिउँदछन्। हाम्रो जिउने सहारा तपाईँको वचन जो पवित्र आत्माद्वारा हामीमा दिनुहुन्छ, सुन्ने र पालन गर्ने मानिसहरू हामी बन्न सकौँ। सहायता गर्नुहोस्। यो संसारको नयाँ बदलिँदो परिवेशमा, कोरोना भाइरसको सङ्क्रमणको माहौलमा हामी तपाईँको उपस्थिति खोज्दछौँ, तपाईँको वचन बाणी खोज्दछौँ। हामीसँग बोल्नुहोस्, हाम्रो प्रार्थना सुन्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। मन्दिर एक विशेष स्थान र समय जहाँ सृष्टिकर्ता परमेश्वर हामीसँग प्रकट हुन चाहनुहुन्छ, हामीसँग बोल्न चाहनुहुन्छ, हामीसँग बास गर्न चाहनुहुन्छ, हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। अनि उहाँले एउटा करार बाँध्नु भएको छ कि यो सम्बन्धको ढङ्ग ढाँचा कस्तो हुनुपर्छ, यो सम्बन्धको बनावट कस्तो, यो सम्बन्धको सीमाङ्कन कस्तो छ, ताकि हामी लापरवाही गरिकन हामी बेवास्ता बेमतलबी उहाँको उपस्थितिमा नजाउँ। अनि यो करारको सम्बन्धमा परमेश्वर हाम्रो माझमा आउनुहुन्छ र हामी विधिगत रूपले, हामी रिचुअलिस्टिक रूपले, हामी एउटा शैली ढाँचा अनुशासनबद्ध रूपले परमेश्वरको उपस्थितिमा जान्छौँ। उहाँलाई चिन्न, उहाँ चिनिनुहुन्छ, उहाँसँग सम्बन्ध विस्तार गर्न हामी परमेश्वर कहाँ जान्छौँ। मन्दिरको औचित्य चाहिँ यो रहेछ। गएको हप्ता हामीले प्रस्थान 24 अध्यायबाट वचन अध्ययन गर्दै थियौँ कि कसरी परमेश्वरले मिश्रबाट निस्केर आएको इजरायल राष्ट्रलाई सिनै पर्वतमा भेट्नुभयो अनि उहाँ प्रकट हुन चाहनुहुन्थ्यो। मोसालाई त सिनै पर्वतमा आइज, अनि इजरायलको 70 धर्मगुरुहरू, अगुवाहरू, एल्डर्सहरूलाई लिएर अनि हारुन अनि उसको छोराहरूलाई अनि यहोशूलाई लिएर त सिनै पर्वतको नजिक आइज, म तिमीहरू कहाँ प्रकट हुनेछु, म तिमीहरूलाई व्यवस्था दिनेछु, म तिमीहरू कहाँ चिनिनेछु, तिमीहरूले मलाई चिन्नेछौ, म चाहिँ पवित्र छु, तिमीहरू अलि टाढाबाट सङ्गत गर्नु, सङ्गति गर्नु। अनि परमेश्वरलाई ती मानिसहरूले देखे, है, परमेश्वरलाई देखे। कस्तो हुनुहुन्थ्यो होला परमेश्वर? मानिसहरूको विभिन्न अन्दाज छ, है, त्यहाँ स्पष्ट रूपले लेखिएको छैन परमेश्वरको रूप आकार कस्तो थियो, तर हामीले यो कुरा बुझ्न सक्छौँ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, सिर्फ एकजना येशू ख्रीष्ट जो परमेश्वरबाट आउनुभएको छ। परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ येशू ख्रीष्ट जस्तो हुनुहुन्छ। अनि उनीहरूले देखे, त्यो रूप आकारहरू देखे, सबै कुरा स्पष्ट भएन, तर यति चाहिँ यकिन छ कि मानिसहरू र परमेश्वरको भेट त्यहाँ भयो। त्यो कुरा हामीले गएको हप्ता हेर्दै थियौँ। अनि आज चाहिँ हामी दोस्रो भागमा छौँ, जहाँ सुलेमान राजाले परमेश्वरको लागि मन्दिर बनाएको छ। कसरी बनाए? मोसाले लेखिदिएका व्यवस्था र त्यसको डिटेल रूप आकारहरू, साइज सेपहरू मिलाएर है मोसाले 500 वर्ष अगाडि दिएको आदेश अनुसार है सुलेमान राजाले यस परमेश्वरको लागि मन्दिर बनाए यरूशलेममा। अनि त्यहाँ लेखिएको छ कि दाउद राजाले आफ्नो छोराको निम्ति है यरूशलेममा आफ्नो साम्राज्यको लागि केन्द्र राजधानीमा चाहिँ सबै कुराहरू तयारी पारिदिए। के के कुराको खाँचो छ है, अनि कस्तो कस्तो डिपार्टमेन्टहरू चाहिन्छ, के निकायहरू चाहिन्छ, कस्तो शिल्पकारहरू, कलाकारहरू अनि चाहिँ कर्मीहरू चाहिन्छ, उसले पूर्व तयारी कति खर्च लाग्छ दाउद राजाले तयारी गरिदिइसकेका थिए। अनि त्यो कुराहरू हामी आज हेर्नेछौँ। विशेष रूपले पहिलो राजा 8 अध्यायबाट हामी त्यो अध्ययन गर्नेछौँ आज। तर यो 500 वर्षको अन्तराल जब मोसाले परमेश्वरको मन्दिरको लागि सबै डिटेलहरू उसले लेखेर व्यवस्थामा राखिदिएका थिए, अनि मानिसहरूले आश गरेका थिए, मानिसहरूले इच्छा गरेका थिए, तर 500 वर्ष। अनि म यो तपाईँको माझमा किन राख्दैछु त भन्दाखेरि यो वेटिङ समय, यो पर्खने समय, यो प्लानिङ योजना गर्ने समय परमेश्वरले उनीहरूलाई दिनुभयो। यो मेच्योरिटी परिपक्वतामा पुग्ने समय परमेश्वरले दिनुभयो। यो पवित्रतामा अनि परमेश्वरको पवित्रतालाई विचार गरेर आफ्नो ढङ्ग ढाँचाहरू मिलाउने, विचार गर्ने, अनुशासन गर्ने समय परमेश्वरले दिनुभयो। अनि त्यो समय अन्तरालमा धेरै गतिविधिहरू भए, धेरै विचार विमर्शहरू भए। परमेश्वरले कस्तो मन्दिर संरचना गर्नुभएको छ मानिसहरूले सुन्ने, विचार गर्ने समय पाएका थिए। अनि दुईवटा कुरो तपाईँको माझमा म अहिले ल्याउन चाहन्छु कि यो मन्दिरको विषयमा। पहिलो चाहिँ हो, विशेष रूपले लेवी 10 अध्यायमा यो कुराहरू पाइन सक्छ, जहाँ नादाब र अबिहु भन्ने चाहिँ दुईजना हारुनका छोराहरू थिए। हारुनका दुईजना छोराहरू नादाब अनि अबिहु। अनि त्यहाँ लेखिएको छ कि उनीहरूले परमेश्वरलाई बलि चढाउन जाँदाखेरि नाजायज अथवा अनुचित आगो उनीहरूले सल्काए। त्यो होम बलि चढाउनको लागि नाजायज अनुचित आगो उनीहरूले सल्काए। अनि त्यस कारणले गर्दा परमेश्वर तिनीहरूसँग रिसाउनु भयो र त्यो ठाउँमा, त्यो समयमा, त्यो अवस्थामा उनीहरू हारुन जो चाहिँ पुजारी थिए, उनका दुईवटा छोराहरू त्यहाँ ठहरै मरे। अब यो अचम्मको विचार छ है। पुजारी प्रथम अनि राष्ट्रको लागि पुजारी नियुक्त भएको हारुन, उसको छोराहरू परमेश्वरको पवित्र स्थानमा नाजायज अनुचित आगो खेलेर परमेश्वरको पवित्रतालाई उल्लङ्घन गरेको कारण उनीहरू मरे भनेर लेखेको छ। अब यो चाहिँ हामीले धेरै कुरा विचार गर्न सक्थ्यौँ होला कि हारुनको मन हृदय कस्तो भयो होला। परमेश्वरको लागि यो जीवन अर्पण गरेर जिउनु छ, हरेक विधि विधानहरू पालन गर्नु छ, उहाँलाई सेवा दिनु छ, भरे आफूले नै यति ठुलो नाश उसले भोग्नु परेको छ। परमेश्वर चाहनुहुन्थ्यो कि मानिस विशेष रूपले प्रथम पुजारी र पुजारीको राष्ट्र राज्य लेवीहरूले यो कुराहरू जानुन् कि परमेश्वरको मन्दिरमा अपवित्र अनुचित कुराहरू चाहिँ सहनयोग्य हुने छैन। अब यसको अर्थ हामीलाई के लाग्छ भन्ने हामी विचार गर्दै होला, यसलाई हामी अलिकति पछाडि हेर्नेछौँ। दोस्रो घटना चाहिँ हामी हेर्न चाहन्छौँ दोस्रो सामुएल 6 अध्यायमा, जब त्यहाँ दाउद राजाले परमेश्वरको सन्दुक, अब यो सन्दुकको विषयमा अलिकति बुझ्न आवश्यक छ। सन्दुक चाहिँ मोसा अगमवक्तालाई परमेश्वरले आफ्नो उपस्थिति इजरायलीहरूको माझमा छ है भनेर सिकाउन देखाउनको लागि एउटा चित्र थियो। सन्दुक जुन चाहिँ 2 हात लामो अनि 1.5 हात चौडाइको एउटा बक्स बनाइएको थियो अनि त्यो चाहिँ पूर्ण रूपले सुनले बनेको थियो। अनि त्यो सुनले बनेको त्यो बक्सभित्र चाहिँ परमेश्वरले मोसालाई दिनुभएको 10 आज्ञाको दुईवटा ट्याब्लेटहरू, दुईवटा शिला पाटीहरू त्यहाँ राखिएको थियो। परमेश्वरको व्यवस्था त्यो सन्दुकभित्र राखिएको थियो। त्यो सन्दुकको वरिपरि चाहिँ करूबहरूको एउटा चराको रूपमा संरक्षण, त्यो चाहिँ स्वर्गदूतको रूप हो। अनि त्यो बनाइएको थियो ताकि त्यो परमेश्वरको उपस्थितिको संरक्षणकर्ता सेनाहरू चाहिँ स्वर्गदूतहरू हुन् भनी उनीहरूले देख्न बुझ्न सकुन्। अनि यो चाहिँ सिक्रीहरू, सुनको सिक्रीहरू बनाइएको थियो, जसद्वारा लामो लामो पाइपहरू, डन्डीहरू राखेर चाहिँ पुजारीहरूले बोक्नु पर्थ्यो, किनकि कसैलाई पनि त्यो सन्दुक छुने अनुमति थिएन। जसले त्यो छुन्छ त्यो मर्नेछ। अनि हामी त्यहाँ देख्दछौँ कि कसरी दाउद राजाले त्यो सन्दुक जो मोसाले मरुभूमिमा 40 वर्षको यात्रामा परमेश्वरको उपस्थितिको जाहेर गराउने, चित्राङ्कन गर्ने एउटा चिन्ह उनीहरूको बिचमा थियो, जहाँ परमेश्वरले मोसासँग भेट गर्नुहुँदा है, उहाँसँग भेट गर्ने पालमा भेट्नु हुँदाखेरि मानिसहरूले देख्दथे कि यो चाहिँ परमेश्वरको उपस्थिति हो है। अनि हामीले परमेश्वरको उपस्थितिको भय राख्नुपर्छ। अनि उहाँ हाम्रो अघि अघि जानुहुन्छ। जब मरुभूमिमा उनीहरू यात्रा गर्दै थिए, तब सन्दुक चाहिँ चारजना पुजारीहरूले बोकेर अघि अघि हिँड्दथे। अनि उनीहरू बिच लामो दूरी राखेर मानिसहरूले पछ्याउँदथे, किनकि उनीहरूको लागि एउटा चित्र थियो कि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, उहाँ अघि अघि हिँड्नुहुन्छ, उहाँले बाटो देखाउनुहुन्छ, अनि हामी उहाँको पछि पछि लागेर हिँड्नेछौँ। परमेश्वरले हाम्रो सुरक्षा गर्नुभएको छ। ठुला ठुला सेना भएको शत्रुहरू आए, तर इजरायलको विरुद्ध विजय हुन सकेनन्, किनकि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। त्यो सन्दुकले ती कुराहरू चित्राङ्कन गर्दथ्यो प्रियहरू। जब उनीहरू प्रतिज्ञाको देशमा पुगे 40 वर्षको यात्रापछि है, मिश्र देशबाट सुरु गरेको पुस्ता त मरुभूमिमा मरेर गइसकेका थिए। उनीहरूको छोराछोरीहरू अब प्रतिज्ञाको देशमा प्रवेश गर्दैछन्। अनि त्यहाँ हामी पाउँदछौँ यहोशू 3 र 4 अध्यायमा कि त्यो सन्दुक बोक्ने पुजारीहरूले बाढी आएको यर्दन नदीमा पहिले खुट्टा हाले। अनि जब परमेश्वर उनीहरूको साथमा गइराख्नु भएको थियो, उनीहरूले बाढीको खोलामा खुट्टा हाले, तब त्यो यर्दन नदी सुक्खा भइहाल्यो। अनि त्यो खोलाहरू है रोकियो, बाढीको खोला रोकियो। अनि परमेश्वर त्यो खोलाको बिचमा गएर बस्नुभयो। अनि इजरायलले त्यो खोला चाहिँ सुक्खा भूमिमा तरेर प्रतिज्ञाको देशमा पुगेका थिए। र महत्त्वपूर्ण क्षण त्यो थियो जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ, सुरक्षा संरक्षण दिनुहुन्छ। उहाँको उपस्थितिमा र शक्तिमा इजरायलले प्रतिज्ञाको देशमा गएर सबै त्यहाँ शत्रुहरूलाई, त्यहाँका मानिसहरूलाई लखेट्न, सखा पार्न उनीहरू सक्षम भए। र परमेश्वरले उनीहरूलाई विजय दिनुभयो, विजय दिनुभयो, किनकि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। यो सन्दुकको कुरा हामीले यसरी देख्न सक्दछौँ भनेदेखि आज तपाईँ र मेरो खाँचो के हो? तपाईँ र मेरो मन्दिरको कुरा गर्दाखेरि हाम्रो इच्छा, आस्था, आकाङ्क्षाहरू मन्दिरले बोकेको छ। त्यहाँ ईश्वर छन्। अघि परिभाषा हामीले हेऱ्यौँ, जहाँ परमेश्वर उसको मानिसहरू भेट गर्नुहुन्छ, उहाँको मानिसहरू भेट गर्नुहुन्छ। अनि हामी एउटा इच्छा अनि आकाङ्क्षा बोकेर त्यो केन्द्रमा, त्यो मन्दिरमा जाँदछौँ। तर कहिलेकाहीँ हाम्रो विचारहरू है लाचारी छन्, हाम्रो विचारहरू नाजायज छन्, हाम्रो विचारहरू अनुचित छन्, अनि त्यो विचार हामी गर्दैनौँ। युजिन पिटरसनले भन्दै थिए कि we all have insatiable desire, we all have insatiable hunger for God, but we would not desire him. हामी भित्र चाहिँ यो नमर्ने, यो कहिले नमर्ने भोक अनि प्यास ईश्वरको लागि छ अरे, तर हाम्रो इच्छा भने चाहिँ बेतालले, हाम्रो इच्छा भने चाहिँ ईश्वरमा छैन, हाम्रो इच्छा भने चाहिँ आफ्नो तालमा लागेको छ, आफ्नो गन्तव्य ताकेर हिँडेको छ। अनि यो ईश्वरको भोक र हाम्रो भित्री हृदयको चाहनाको दुविधा बीच परमेश्वरले मन्दिर ल्याउनु भएको छ। अनि बाइबलको क्रमहरूलाई हेर्दै जाँदाखेरि प्रियहरू, मन्दिरको सरोकार चाहिँ हाम्रो हृदय रहेछ। मन्दिरको सरोकार चाहिँ हाम्रो, तपाईँ र मेरो हृदय हो। मन्दिर आफ्नो ठाउँमा छ।
हामी जान्छौँ, बलि चढाउँछौँ, चढाउनु पर्ने भेटीहरू चढाउँछौँ, हामी दिनुपर्ने समय अनि आफ्नो कल्चरको सेन्टरहरू बनाएका छौँ है, त्यहाँ धुप बाल्नुपर्ने, घन्टी बजाउनु पर्ने, हामीले गर्नुपर्ने विधि विधानहरू सबै त्यहाँ गर्छौँ। के को लागि? कि हामीले रहर इच्छा गरेको जीवन हासिल गर्नको लागि है, बाटोमा आउने अवरोधहरूलाई हटाउनको लागि हामी मन्दिर जाने गर्छौँ, ताकि हामीले आफ्नो इच्छा अनुसारको जीवन जिउन सकौँ। तर होइन रहेछ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू म कहाँ त आउँछौ, ओठ जिब्रोले दिने लिप सर्भिस त दिन्छौ, तर तिमीहरूको हृदय चाहिँ मबाट टाढा छ। तिमीहरूको बलिदान मलाई चाहिएको छैन, तिमीहरूको आराधना मलाई स्वीकारिएको छ, तिमीहरूले गर्ने मन्दिरको विधि विधानहरू है मेरो लागि नफरत भएको छ, म घृणा गर्दछु, म घृणा गर्दछु। के तपाईँ र मेरो मन्दिर ध्याउने, चर्च ध्याउने कुरा पनि यस्तै बनेको छ? आफ्नो फाइदा नाफा उठाउनको लागि ईश्वरलाई चढाउनु पर्ने समय, भेटी, दान, विधि हामी चढाउन जाउँ, होइन होला। आज हामी पहिलो राजा 8 अध्यायबाट एक दुईवटा कुराहरू हेर्नेछौँ, जहाँ अघि मैले भने दाउद राजाले दिएको निर्देशन अनुसार सुलेमान राजाले विशाल मन्दिर निर्माण गरेका छन्। अनि त्यसको अर्पणको समयमा, त्यो मन्दिर, त्यो भवनको अर्पणको समयमा राजा सुलेमानले भनेका छन्, तब जम्मै इजरायलका समुदायको सामुने परमप्रभुको वेदीको अघि उभिएर सोलोमन राजाले आफ्नो हात स्वर्गतिर उचाले र भने, हे परमप्रभु इजरायलको परमेश्वर, माथि स्वर्गमा तल पृथ्वीमा तपाईँ जस्तो अरू कुनै ईश्वर छैन। अनि त्यसपछि उसको प्रार्थना हामी तल देख्न सक्दछौँ। यो मन्दिरको तयारी धेरै लामो समय लागेको थियो, 500 वर्ष। अनि दाउद राजाले त्यो समयको सबैभन्दा विशाल साम्राज्यबाट सोरेर ल्याएको धन सम्पत्तिहरू लगानी गरेको उसको इच्छा थियो परमेश्वरको निम्ति भवन बनाउने। तर हामीले 6 अध्यायमा हेऱ्यौँ भनेदेखि 6 अध्यायमा तयारीको कुराहरू भइरहेको छ। अनि परमेश्वरले दाउदलाई भन्नुभयो, तेरो हातबाट धेरै रगत बगेको छ है, ऊ लडाइँ लड्न उसको जीवन उसले अस्तव्यस्त राख्नु पर्यो। तर उसको छोरा सुलेमानले चाहिँ त्यो मन्दिर बनाउनको लागि पूर्ण तयारी गर्यो र 8 अध्यायमा आउँदाखेरि उसले मन्दिर निर्माण गरिसकेको छ है। 7 वर्ष लाग्यो यो मन्दिर निर्माण गर्नको लागि। 7 वर्ष लगाएर उसले सबै स्रोत साधनहरू लगानी गरेर आफ्नो राज्यको राजधानीमा विशाल सबैभन्दा सुन्दर मन्दिर बनाई सिद्ध्यायो। पहिलो राजा 6:13 पदले भन्दछ, म पढेर सुनाउन चाहन्छु कि म इजरायलको बीचमा रहनेछु र मेरो प्रजा इजरायललाई म त्याग्ने छैन। त्यो मन्दिरले उनीहरूलाई त्यो यकिन दियो, परमेश्वर हाम्रो माझमा बास गर्नुहुन्छ र उहाँले हामीलाई त्याग्नु भएको छैन। तल हामीले हेर्दै गयौँ भनेदेखि यदि तिमीहरूले मेरो करार राख्यौ, मेरो वचन पालन गर्यौ भनेदेखि म तिमीहरूको साथमा बस्नेछु, रहनेछु। अनि 8 अध्यायमा आउँदाखेरि हामी अगाडिको खण्डहरूमा देख्दछौँ कि कसरी परमेश्वरले संसारको अरू कुनै ठाउँ चुन्नु भएन, छान्नु भएन, अरू सबै सुन्दर सुन्दर ठाउँहरू छोडेर, विशाल विशाल जातिहरू छोडेर उहाँले यरूशलेममा नै यो मन्दिर बनाउनु भयो, हुन दिनुभयो। अनि इजरायललाई, दाउदलाई, मोशासँग बाँधेको करारलाई उहाँले पुरा गर्नुभयो। अनि त्यहाँ हामी 23 पदमा देख्दछौँ। 23मा तपाईँ जसले आफ्नो प्रेमको करार आफ्नो ती दासहरूसँग, मानिसहरूसँग बाँध्नु भएको छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। ती मानिसहरूसँग परमेश्वरले करार बाँध्नुहुन्छ जसको हृदय परमेश्वरमा सदा निरन्तर लागिरहन्छ। परमेश्वरको इच्छा रहर चाहिँ कहाँ रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ प्रियहरू। ती मानिसहरू जसको हृदय परमेश्वरमा निरन्तर लागिरहन्छ। है। दोस्रो कुरा यो पाठबाट हामी देख्न सक्दछौँ। दोस्रो कुरा चाहिँ परमेश्वर आउनुहुन्छ र हाम्रो माझमा बास गर्न चाहनुहुन्छ। पवित्र परमेश्वर, हामी तल 27 पदमा हेऱ्यौँ भने के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो 60 हात लामो अनि 20 हात चौडाइ भएको यो भवनमा बास गर्नुहुन्छ र? हामी चर्चभित्र छौँ, अब यो कति हात छ मैले नापेको छैन। के परमेश्वर यहाँ सीमित हुनुहुन्छ? यहाँ बास गर्न अटाउन सक्नुहुन्छ र? अब यो मन्दिरको विषयमा हामी सिक्दैछौँ है। परमेश्वर जो पवित्र हुनुहुन्छ, उहाँ जहिले जहाँ जसरी चाहनुहुन्छ प्रवेश गर्न, इन्टरभिन, हस्तक्षेप गर्न, संसार सृष्टि प्रकृति नियमभित्र उहाँ आउन सक्नुहुन्छ र बास गर्न सक्नुहुन्छ। अनि उहाँ अलग हुनुहुन्छ, होली, पवित्र भनेको चाहिँ उहाँ हाम्रो प्रकृति यो संसार सृष्टि अनि यसको नियमहरूभन्दा उहाँ टाढा बाहिर हुनुहुन्छ। अनि इच्छा लागे मार्फत उहाँ आउन सक्नुहुन्छ। तर कसरी आउनुहुन्छ? उहाँले यस्तो करारको सम्बन्ध अनि करारको विधि विधान नियम कानुन अनुसार जो उहाँले बनाउनु भयो, त्यो करारको व्यवस्थाको नियम अनुसार उहाँ आफूले आफूलाई बाध्य गराएर हामीसँग जिउन र सम्बन्ध राख्न चाहनुहुन्छ अनि जिउनु हुँदछ। हामीले त्यो कुरो चाहिँ बुझ्नु पर्दछ प्रियहरू है। उहाँ बास गर्न चाहनुहुन्छ। यसरी येशू ख्रीष्ट हाम्रो माझमा आउनुभयो र बास गर्नुभयो। हाम्रो नियमहरूमा उहाँ बाँधिनुभयो। मानव शरीर जीवन यसका सीमाङ्कन सीमा क्षेत्रभित्र उहाँ जिउनुभयो र परमेश्वरको राज्यमा जिउने कसरी उहाँले देखाउनु भएको छ। येशू ख्रीष्ट परमेश्वरको मन्दिर हाम्रो माझमा आउनु भएको छ। दोस्रो कुरा, तेस्रो कुरा हामी यहाँ देख्दछौँ। दोस्रो कुरो चाहिँ परमेश्वर हामी कहाँ आउनुभयो है। अब तेस्रो कुरो चाहिँ हामी परमेश्वर कहाँ जाँदछौँ। कसरी? उहाँको मानिसहरूको पक्षबाट उहाँलाई सारा हृदयले खोजेको उहाँ चाहनुहुन्छ। परमेश्वरको करार चाहिँ दोहोरो हो। उहाँ आउनुभयो, हाम्रो माझमा बास गर्नुहुन्छ, त उहाँ चाहनुहुन्छ कि तपाईँ र म चाहिँ हाम्रो हृदयको इच्छा अनुसार उहाँको मन्दिरमा जाउँ। हाम्रो पक्ष हो त्यो, हाम्रो है खर्च, स्रोत साधन, हाम्रो विचार, हाम्रो क्षमताहरूबाट उगाएर बेस्ट अनि उत्कृष्ट उहाँलाई लिएर बुझाएको उहाँ चाहनुहुन्छ। विधिगत रूपले है ईश्वरलाई मेरो बाटो काट्ला कि पन्छाउनु पर्यो, हानि नोक्सानी नहोस् भनेर भोग चढाउनको लागि होइन, तर हाम्रो हृदय इच्छाले उहाँको उपस्थिति खोज्न र चाहनको लागि उहाँ हाम्रो माझमा आउनु भएको छ। अनि त्योभन्दा बाहिर अरू कुनै कुरा उहाँको लागि स्वीकारयोग्य हुँदैन, जुन चाहिँ हाम्रो हृदयको भित्री चाहनाबाट आएको छैन। परमेश्वरले भन्नुभयो यर्मिया 29:13 कि जब तिमीहरूले पुकारा गर्दछौ म सुन्नेछु। है, आजको पाठमा पनि पहिलो राजा 4 पनि हामी देख्दैछौँ, हामीले गरेको प्रार्थना तपाईँले सुन्नु। जब हामी पुकारा गर्छौँ तपाईँको मन्दिरमा आएर चढाएको भेटी बलिदान तपाईँले स्वीकार गर्नु, किनकि परमेश्वरले स्वीकार गर्नुभएको कुरा, सुन्नुभएको प्रार्थना चाहिँ प्रियहरू आशिषित जीवनहरू हुन्। के तपाईँको र मेरो प्रार्थना यस्तो छ जुन चाहिँ परमेश्वरलाई स्वीकारयोग्य, परमेश्वरलाई मनपर्ने? किनकि उहाँले हाम्रो हृदय देख्नुहुन्छ, उहाँ चाहनुहुन्छ छोराछोरीले आमा बुवालाई खोजे चाहे जस्तै हामी उहाँलाई साँचो हृदयले खोजौँ। जब तिमीहरूले सारा पूर्ण हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई भेटाउनेछौ, परमेश्वर भन्नुहुन्छ यर्मिया 29:13 पदमा। जब सारा हृदयले तिमीहरूले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई भेटाउनेछौ। के तपाईँले परमेश्वरलाई भेट्नु भएको छ? है? के तपाईँको हृदयको चाहना उहाँको उपस्थिति हो? मन्दिर चाहिँ तपाईँको लागि हो प्रियहरू। परमेश्वर आउनुभएको छ। मन्दिर एउटा चिन्ह हो, यो भवन एउटा केन्द्र, एउटा चिन्ह हो जसले चाहिँ विशाल कुराहरू देखाउँदछ, विशाल भविष्यको कुराहरू झल्काउँदा देखाउँदा यथार्थहरूलाई जनाउँदछ। एउटा चिन्ह, एउटा सिम्बल, एउटा साइन हो है। अनि एउटा औँठी चाहिँ विवाहको औँठी, विवाह होइन, श्रीमती होइन, त्यो एउटा चिन्ह हो। त्यसले उसको प्रेमिका अनि त्यसको विशाल सङ्कल्प अनि प्रेमलाई झल्काउँदछ। व्यक्ति नै त्यो औँठी होइन। त्यस्तै प्रकारले मन्दिर एउटा चिन्ह हो, त्यसले परमेश्वरको प्रेम, हामीसँग सम्बन्ध करारलाई झल्काउँदछ। यो एउटा शक्तिशाली, पावरफुल चिन्ह, चित्र हो प्रियहरू।
अनि अर्को कुरो चाहिँ मन्दिर एउटा केन्द्र हो। त्यो समय र स्थान सबात दिनमा परमेश्वरले हामीलाई भेट्नुहुन्छ अनि हामी उहाँलाई भेट्नको लागि आउँदछौँ। तर हामीले हेऱ्यौँ भनेदेखि 37 अनि 38 पदमा, पहिलो राजा 8 अध्यायको 37 र 38 पदले भन्दछ कि जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पर्ने रोग लाग्दछ अथवा कोरोना भाइरसले सङ्क्रमण हुँदछ है, फट्याङ्ग्राहरू आउनेछन् अथवा शत्रुहरूले तिनीहरूको कुनै सहरमा घेरा लाग्छन्, आक्रमण गर्दछन्, आपद अनि विपदमा है। अनि जब तपाईँका प्रजा इजरायलले प्रार्थना र विनम्र निवेदन चढाउँदछन्, हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात पसारेर मन्दिरतिर उचाल्दछन्, तब तपाईँको वासस्थान स्वर्गबाट हामीलाई सुन्नुहोस् र हामीलाई क्षमा दिनुहोस्, हामीलाई क्षमा दिनुहोस्, हाम्रो प्रार्थना सुन्नुहोस् र निको पार्नुहोस्, हामीलाई सफा गर्नुहोस्, हामीलाई चङ्गाई गर्नुहोस्। यो परमेश्वर सतर्क हुनुहुन्छ। उहाँले भुल्नु भएको जब यो सङ्क्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ प्रियहरू, उहाँ अथवा आफ्नो धुनमा बस्नु भएको छैन। तपाईँ र मेरो प्रार्थना परमेश्वरले मन्दिरमा चढाएको प्रार्थना उहाँले सुन्नु भएको छ अनि उहाँले उत्तर दिनुहुनेछ। हामीलाई यकिन छ, हामी विश्वास गर्नुपर्दछ र हामी विश्वासद्वारा ढाडसमा जिउनु पर्दछ। परमेश्वरलाई चिन्न सारा मन र हृदयले चाहना गरेर उहाँलाई बुझ्न, अरूलाई बुझाउन, परमेश्वरको वचन सुन्न र त्यो सुनेको उहाँको करारको व्यवस्था पालन गर्न, शब्द शब्द वचन वचन चेलापनमा हुर्कन अनि अनुशासन, आत्मिक अनुशासनको जीवनमा जिउनको लागि हामीहरू मन्दिरमा जाउँ। त्यो चाहना, त्यो हृदयको स्वार्थले हामी परमेश्वरलाई भेट्न जाउँ। प्रियहरू, उहाँ यहाँ हुनुहुन्छ। तपाईँ र मैले उहाँलाई भेट्न सक्दछौँ। उहाँको आशिषहरू यसरी हामी उपभोग गर्न सक्दछौँ। कुनै पनि सम्बन्ध हामी फाइदा उठाउने हिसाबले कायम राख्दैनौँ। परमेश्वर पनि चाहनुहुन्छ हामी चर्चमा गएर केही फाइदा होला भनेर होइन, तर परमेश्वर उपस्थित हुनुहुन्छ। उहाँलाई चिन्न, उहाँको वचन सुन्न, उहाँलाई प्रार्थना गर्न र उहाँसँगको जीवन उपभोग गर्न हामी मन्दिर अनि मण्डली जाउँ। अनि अन्तिम कुरो चाहिँ मण्डली, क्रसवे चर्च, हामी बसेको मण्डलीहरू चाहिँ परमेश्वरको मन्दिर हुन्। परमेश्वरको मन्दिर, हामीहरू यहाँ छौँ। येशू ख्रीष्टले भन्नुभयो सामरी स्त्रीलाई, यी दिनहरू आउँदैछन् जब परमेश्वरलाई आराधना गर्ने, साँचो आराधना गर्ने न त यरूशलेममा न सामरियामा, किनकि यी मन्दिरहरू रहने छैनन्। 70 एडीमा यरूशलेमको विशाल मन्दिर भग्नावशेष भयो। राष्ट्र राष्ट्रको लडाइँमा ती भताभुङ्गे भइहाले। तर येशू ख्रीष्टले भन्यो, तर मलाई विश्वास गर्ने, आराधना गर्ने मानिसहरू साँचो आत्मा र सत्यतामा आराधना गर्नेछ। चाहे जहाँसुकै हौँ, जस्तोसुकै अवस्थामा हौँ, प्रियहरू, साँचो आराधना गर्ने आराधकहरू परमेश्वरले खोजिराख्नु भएको छ। तपाईँ र म परमेश्वरको मन्दिरमा जाँदाखेरि, उहाँलाई हेर्दाखेरि, उहाँको विचार, वचनद्वारा पाएको उहाँको विचारहरू चाहिँ कति असल अनि उचित छ हामी मानिसहरूको लागि भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। संसारमा धेरै सिद्धान्त, धेरै शिक्षाहरू छन्, तर परमेश्वरको वचन जस्तो छैन। मानिसले आफ्नो स्वार्थले राजनीतिक भाषणहरू गर्दछन्, विचार ठुलो ठुलो विचार, ओहो भयङ्कर, बाफ रे बाफ, ठुलो आशा हामी पाउँदछन्, तर छिटै नै हामी निराश भइहाल्छौँ। परमेश्वरको वचन त्यस्तो छैन। हामी जिउँछौँ त परमेश्वरको लागि उहाँको वचन पालन गर्दै जिउँदाखेरि मेरो आफ्नो व्यक्तिगत जीवन मात्र होइन, शान्ति र सान्त्वनाले फस्टाउने, तर आफूले जिउँदाखेरि नजिक वरिपरिका छिमेकीहरूको जीवन पनि फस्टाउन फलदायी हुन थाल्दछ। है, दुःख सङ्कष्टको समयमा हामीले दिएको अतिथि सत्कारको सुसमाचार, अतिथि सत्कारद्वाराको सेवाबाट अरूहरूको जीवन है रोगबाट छुटकारा हुन्छ। प्रार्थना गरिदिँदाखेरि उनीहरूलाई सेवा दिएको कारणले उनीहरूले परमेश्वरको ज्ञान अनि गुण हामीबाट प्राप्त गर्न सक्दछ। उनीहरूको जीवन फलदायी हुन थाल्दछ। त्यो सुसमाचार उनीहरूले अरूलाई गएर बाँड्न थाल्दछन्। प्रियहरू, यसकारण यो मण्डली भनेको चाहिँ परमेश्वरको मन्दिर हो।
जहाँ आएर हामी आराधना गर्छौँ, यहाँबाट पाएको आशा लिएर हामी अरूलाई बाँड्छौँ। अरूहरूको जीवन सुधार मात्र होइन, तर उनीहरूको जीवन सुसमाचारको येशू ख्रीष्टको गुण र फलहरूले प्रशस्त लटरमई फल्न थाल्दछ। तपाईँहरूलाई मण्डलीमा स्वागत छ। अनि यहाँको स्रोत साधनहरू लिएर उगाएर हामीले परमेश्वरको गुण, उहाँको असलताहरूलाई गीत सङ्गीतहरूबाट होस्, है, इमेजिनेसन, आर्ट अनि कल्चरहरूबाट होस्, संस्कार संस्कृतिहरूबाट होस्, हामीले सुन्दर सुन्दर कुराहरू, सङ्कल्पहरू गर्न सकौँ। परमेश्वरको उपस्थितिबाट उगाएको कुराहरूले जीवनमा ती त्यस्ता कुराहरू प्रशस्त फलाउन अनि वृद्धि गराउन सक्दछ। यसको निम्ति तपाईँहरूलाई परमेश्वरको मन्दिर मण्डली क्रसवे चर्चमा स्वागत छ। परमेश्वरले यी कुराहरूमा हामीलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।